15 गते गुरुङ समुदायले फोलो अर्थात् मृग वर्ग र च्योलो अर्थात् मुसा वर्गको स्वागत गर्दै नयाँ वर्षको रूपमा तमु ल्होसार मनाएका छन्। देश विदेशमा रहेका गुरुङ समुदायले विभिन्न कार्यक्रम गरी हर्षोल्लासका साथ यो पर्व मनाउँदै आएका छन्। लोसारमा आफ्ना मान्यजन तथा आफन्तजनहरूबाट शुभकामना तथा आशीर्वाद आदान प्रदान गर्ने प्रचलन छ। प्रत्येक वर्ष पुस 15 गतेका दिन लो अर्थात् वर्ष फेरिने भएकोले यस दिनलाई ल्होसार पर्वको रूपमा मनाइएको हो। ल्होसार पर्वको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले बहुधार्मिक, बहुसांस्कृतिक एवं भौगोलिक विविधता रहेको देशमा यस्ता पर्वहरूको ठूलो महत्व रहने भन्दै शुभकामना सन्देश जारी गरेका छन्। ल्होसार 2076 को अवसर पारेर तमु जातिले काठमाडौँको बसन्तपुरमा पनि सांस्कृतिक झाँकी सहितको र्याली निकाली टुटीखेलमा लगेर विविध कार्यक्रम गर्यो। कार्यक्रममा राष्ट्रपति भण्डारी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ लगायत तमु तथा गैर तमुहरूको भव्य सहभागिता रहेको थियो। तमु ल्होसार जस्ता पर्वहरूलाई राज्य र सरोकारवालाहरूले थप महत्वका साथ भूमिका निर्वाह गर्नुपर्ने अवस्थामा बिदा नै कटौती गरेको प्रति जातीय विभेद भएको भन्दै तमुस्य हिउला छोजी धी गुरुङ परिषदका अध्यक्ष रेशम गुरुङले आक्रोश व्यक्त गरेका छन्।
म सार्वजनिक बिदाको सवाललाई चाहिँ म सबैलाई विशेष अनुरोध गर्न चाहन्छु कि मैले सम्मान्य राष्ट्रपतिज्यू समक्ष पनि भनेको थिएँ, हामीलाई त अन्याय भयो। गणतन्त्र आइसकेपछि त्यो बेलाको नेपालको सबभन्दा ठुलो सामाजिक समूहलाई जम्मा 5 दिन सार्वजनिक बिदा दिएको थियो। त्यो कुनै पञ्चहरूले दिएको बिदा होइन, कुनै राणाहरूले दिएको बिदा होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जगमा प्राप्त गरेको अधिकार हो त्यो। आदिवासी जनजातिहरूको अस्तित्वलाई स्वीकार्यको रूपमा लिएको थियो। तर अहिलेको सरकारले सुखी नेपाली र समृद्ध नेपाल बनाउने नाउँमा सार्वजनिक बिदाहरू खारेजी गरिदियो।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष चन्द्रबहादुर गुरुङले आदिवासीहरूको धार्मिक तथा सांस्कृतिक गतिविधिहरूको प्रवर्धन एवं विकासका लागि राज्यले पहल गर्नुपर्ने बताए। देशको कुल जनसङ्ख्याको 37.8% हिस्सा ओगटेको आदिवासीहरूको सांस्कृतिक उत्थान तथा हकहितका विषयमा पछिल्लो समय सरकारले बजेट कटौती गरिरहेको प्रति उनले दुःख व्यक्त गरे।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको बजेटमा बृहत कटौती भएको हामीले पाएका छौँ। यो वर्षको बजेटमा हामीले 3 करोड रुपियाँ मात्रै पाएको छौँ। 3 करोड रुपियाँ बजेटले 37% जनसङ्ख्यालाई के गर्न सक्दछ?
समृद्ध नेपाल निर्माणका लागि पनि आदिवासी तथा सबै वर्ग समुदायको मागलाई सम्बोधन गर्दै अगाडि बढ्ने प्रतिबद्धता महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले गरे।
समृद्ध नेपाल सुखी नेपालीको नेपाल सरकारको राष्ट्रिय दृष्टिकोणलाई पुरा गर्नको निम्ति म आदिवासी जनजातिहरू, तमु समुदायहरू र सिङ्गो नेपाल राष्ट्रको जनताको प्रतिनिधित्व गर्दै म नेपाल सरकारको मन्त्रीको हैसियतले तपाईहरूको बिचमा के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने तपाईँ पत्रकारहरूको निम्ति होस्, तपाईँ आदिवासी महासङ्घ होस् र तपाईँ तमु समुदायप्रति पार्वत गुरुङ मन्त्रीलाई हामीले सम्मान गऱ्यौँ पौष 15 गते 2076 साल। तर पार्वत गुरुङले हामी गुरुङहरूको सम्मानमा, आदिवासी जनजातिहरूको सम्मानमा कलङ्कको काम गर्यो र व्यक्तिगत काम गर्यो भन्ने समाचार तपाईँहरूले सुन्न पाउनुहुने छैन। त्यो कुरो तपाईँहरूमा म विश्वास दिलाउन चाहन्छु।
गुरुङ भाषामा लोको अर्थ वर्ग र सारको अर्थ फेरिनु भन्ने हुन्छ। यस अर्थमा वर्ग फेरिने दिनलाई ल्होसार भनिन्छ। कुनै समयमा युवा पुस्ताले आफ्नो परम्परालाई नरुचाए पनि पछिल्लो समय आफ्नो संस्कारप्रति आकर्षण बढ्दै गएको सर्वसाधारणको बुझाइ छ।
आज चाहिँ अब सोइकोइ खाने भन्छ, मुख्य कुरो सोइकोइ खाने भन्छ। सोइकोइ भने चाहिँ वनभोज रहेछ होइन। अब यो छोरी चेलीबेटीहरूले चाहिँ यहाँ गुरुङहरूको चाहिँ भन्दाखेरि अब जाँड रक्सी, सेलरोटी, अन्डाहरू हरेक कुरो उहाँहरूले घल्याकमा लिएर आएको हुन्छ होइन। अनि यो हामीले चाहिँ यो भाङ्रा ला हुन्छ, त्यसमा चाहिँ हामीले खाइ नसकेको हालेर लानुको लागि लाउने हो, उहाँहरूले दिनुहुन्छ होइन। त्यस्तै जस्तो चाहिँ अब हामीले चाहिँ अनि सकेको अब दक्षिणाहरू दिने होइन, उहाँहरूले कस्तो किसिमको दिएको छ त्यो अनुसारले फेरि हामीले दिने त्यो परम्परा चाहिँ रहेछ। अब हामीले चाहिँ बल्ल अहिले गर्दैछौँ।
एक वर्षभित्रमा एकपल्ट आउने हो होइन। तमुहरूको चाहिँ यो महान चाड भएकोले अब धेरै साथीभाइहरू चाहिँ भेटघाट एकै ठाउँमा जम्मा हुँदा एकदम खुसी लाग्ने होइन। तपाईँको अब आफ्नै कला संस्कृति, आफ्नै वेशभूषामा देख्न पाउँदा आफू आफूलाई चाहिँ एकदम गर्व लाग्छ।
कार्यक्रममा राजधानी गुरुङ सेवा समिति, आदिखोला तमु समाज लगायत दर्जनौं सङ्घ संस्थाहरूले कौडा, झ्याउरे, सोरठी, घाटु लगायतका नाचहरू प्रस्तुत गरेका थिए। त्यसैगरी परम्परागत पोसाकहरू भाङ्रा, राडी, पाखी, सेखु, तरेखु लगायत विविध गतिविधिहरूको प्रस्तुत कार्यक्रममा भएको थियो। नेपाल बहुजाति, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। यो नै नेपालको पहिचान हो। त्यसैले मुलुकलाई चिनाउने यस्ता पहिचानलाई कायम राख्न राज्य र सम्बन्धित निकाय सबैको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन आशा राईका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।